कृषि क्रान्ति भनेको निकै ठुलो।
उहाँले हालिदिइसकेपछि।
कृषि क्रान्ति मैले उसमा त देख्छु नि। मेरो नाम चाहिँ गङ्गा ढुङ्गेल थिङ। अनि मैले चाहिँ यो काम गरेको लगभग 6.5 वर्ष, 6 वर्ष पुरा भयो। अनि राम्रै ठिकै चलिरहेछ, दुःख सुख।
कुन ठाउँबाट आएर गर्नुभयो तपाईँले यो?
मेरो बसाइ त अब के अरे जन्मस्थान त झापा भइहाल्यो। अब कर्म घर चाहिँ म पोखराबाट, पोखरा हुँदै काठमाडौँ आएको। काठमाडौँ आएको अहिले 11-12 वर्ष भयो।
यो चाहिँ गड्यौले मल बनाउनु पर्छ भन्ने सोच कसरी आयो तपाईँमा चाहिँ?
म चाहिँ एउटा किसानको छोरी, गोबरहरूसँग खेलिराखेको एउटा कुरा। दोस्रो कुरा, पोखराबाट काठमाडौँ आउँदाखेरि चाहिँ गोबरहरू एकदमै वेस्ट भएर फ्याँकिराखेको देखेर चाहिँ यसलाई सदुपयोग गर्न पाए हुन्थ्यो भन्ने सोच बोक्दै हिँड्दै गरेँ। जब फुर्सद भयो अनि त्यसैलाई चाहिँ सम्हालेको मैले।
यो कुन ठाउँमा छ तपाईँको अहिले फ्याक्ट्री?
फ्याक्ट्री यो सतुङ्गल काठमाडौँ नगरपालिका के अरे चन्द्रगिरी नगरपालिकाको 12 नम्बर वडामा।
यो चाहिँ तयारी गर्दाखेरि के के कुराहरू विचार गर्नुपर्ने रहेछ, के के चाहिँ सामग्रीहरू चाहिँदो रहेछ?
सामग्रीमा त सबैभन्दा मुख्य त गड्यौला र गोबर हो चाहिने। अनि अब ठाउँ त उपलब्ध भइहाल्छ। ठाउँ छनौट पनि अलि राम्रै किसिमले गर्नुपर्छ। अनि यसको उत्पादन गर्दा चाहिँ विशेष गरेर हामीले के ध्यान दिनुपर्छ भने हामी कमभन्दा कम लगानीमा कसरी उत्पादन बढी गर्ने अनि किसानहरूलाई थोरै मूल्यमै दिन कसरी सकिन्छ र आफू पनि नाफामा जान सकिन्छ भन्ने विचार गर्नलाई चाहिँ जमिनको छनौट र गोबर के अरे किसानहरूले गोबर जुन गोबर चाहिन्छ त्यो गोबर पनि सकेसम्म आफ्नै होस् अनि जमिन पनि आफ्नै होस्, त्योभन्दा सजिलो चाहिँ अरू केही पनि हुँदैन। त्यो भयो भने हामीले किसानलाई सब कमभन्दा कम मूल्यमा दिन सकिन्छ, मार्केटको चिन्ता हुँदैन कि।
अनि गोबर मल चाहिँ पाकेको ल्याउनुहुन्छ कि काँचो ल्याउनुहुन्छ कि?
अब ल्याउँदा त फ्याक्ट्रीमा यस्तो ल्याऊ है भन्ने कुरा भएन, उनीहरूले भेटेसम्म ताजा पनि ल्याउँछन्, अलिक पुरानो पनि ल्याउँछन्, तर धेरै पुरानो कामै लाग्दैन यहाँ, किनकि त्यसको रसहरू त्यसको तत्त्वहरू उडिसकेपछि गडौलाले खाँदैन। एक महिनाभित्र डेढ महिनाभित्रको गोबर चाहिँ प्रयोग गर्ने हो हामीले।
गोबर चाहिँ। अनि तपाईँले यो गड्यौला भन्नुभयो, कुन किसिमको गड्यौला हो? जुन हाम्रो खेतबारीमै हुन्छ त्यही गड्यौला हो कि?
होइन, खेतबारीमा हुनेमा पनि गड्यौला दुई प्रकारको हुन्छ, एउटा माटोमा हुने र एउटा गोबरको आसपास हुने। माटोमा हुनेले 90% माटो र 10% कार्बनहरू खान्छ। गोबरमा हुनेले के अरे गोबर 90%, 80%, 70% गोबर र कार्बनिक चिज माटो चाहिँ थोरै खान्छ यो नेचुरल गड्यौलाले। तर यो कतिखेर उत्पत्ति हुन्छ कतिखेर मर्छ ऊ आफै आफ्नै किसिमले बाँच्ने हो। हामीले यहाँ प्रयोग गर्ने भनेको चाहिँ अलिकति वैदेशिक हाइब्रिड गड्यौला हो, त्यसलाई आइसिनिया फोइटिडा भन्ने जातको चाहिँ मैले प्रयोग गर्दैछु, गरिरहेको छु। लगभग नेपालमा प्रयोग गर्ने भनेको यो मलको लागि त्यही जाति नै हो धेरै जस्तो। अर्को पनि जातिहरू छ भन्छन्, तर धेरै नै मसिनो रहेछ, त्यति राम्रो काम गरेन भन्ने कुराहरू गर्थे। मैले प्रयोग गरेको चाहिँ आइसिनिया फोइटिडा।
यो कति दिनमा तयार हुन्छ एकचोटि तपाईँले?
तपाईँको त्यो चाहिँ तयार हुने भनेको चाहिँ गड्यौलाको सङ्ख्यामा भर पर्छ सर। तपाईँसँग अत्यधिक गड्यौला छ भने छिटो तयार हुने भयो, थोरै लगेर बिस्तारै गर्छु भन्यो भने अब त्यो ब्रिड पनि हुँदै जाने र बिस्तारै खाँदै जाने हुँदाखेरि यसलाई लगभग तयारै हुनलाई त तपाईँको आजको भोलिदेखि नै हुन्छ, किनकि उसले खाने र दिशा गर्ने हो होइन। खाना त अब लगेर राखिदिएपछि खान थालिहाल्छ, दिशा गर्न थालिहाल्छ। तर तपाईँले बजार पठाउने माल तयारी हुने भनेको चाहिँ लाग्छ 4-5 महिना चाहिँ।
4-5 महिना जति लाग्छ।
4-5 महिना त तपाईँले अलिक क्वान्टिटी निकाल्नु पऱ्यो नि त। त्यो आफै छुट्टिन्छ, प्रक्रिया त्यस्तै हुन्छ। जस्तै तपाईँले पहिले सुरु गर्दाखेरि तपाईँले पहिले यसरी ट्याङ बनाउनुहुन्छ र यो माथि लगेर गड्यौला छोडिदिनुहुन्छ होइन, उसले माथिबाट खाँदै तल जान्छ। अब पछिल्लोचोटि त तपाईँले त्यो गड्यौला निकाल्ने नै होइन, तलको लिएर त्यहीँ छोड्ने हो। तलको भाग मल र गड्यौला बाक्लै रको भाग निकाल्ने हो, माथि माथिको निकाल्दै चलाउँदै बजार पठाउँदै गरिन्छ। अनि तल फेदमा एक लेयर बस्छ, त्यसमा गड्यौला र अलिअलि मल बाँकी हुन्छ, त्यहीँ माथि लगेर हालिदिएपछि फेरि ऊ तलबाट खाँदै आउने हो माथि। त्यसरी प्रक्रिया आइहाल्छ गरेपछि। यसमा पनि अब यो माथि माथिको लगभग सबै भइसक्यो, यसलाई निकाल्ने। अनि अब हामीलाई ठाउँ खालीको, मेरो चाहिँ अरूभन्दा सबैभन्दा समस्या ठाउँै थोरै भएर चाहिँ म अलिकति अप्ठ्यारो स्थितिमा छु होइन। अब सबै कुरा यहीँ गर्नु परेपछि
यसलाई तपाईँले छान्नु पनि हुन्छ, ग्रेडिङ पनि गर्नुहुन्छ कि के छ?
छान्नु भनेको चाहिँ त्यहीँ हो होइन।
हजुर,
यहाँ भनेको गर्ने, हामीले यहाँ गर्ने भनेको चाहिँ पल्टाउने बरु।
पल्टाउनुहुन्छ। कति कति दिनमा पल्टाउनुहुन्छ यो चाहिँ?
दिन होइन, यसलाई एकपटक पल्टाए पुग्छ। सकेसम्म हामीले यो ड्याङ हाल्दाखेरि नै अलिकति के ध्यान दिने भने अलिक थोरै लिएरै गर्ने, अनि छिटो सिद्धिन्छ।
हजुर
त्यसलाई पल्टाउन भ्याइएन भने पनि समस्या हुँदैन। अलिक धेरै उयो यसरी अब हिजो चाहिँ यो चाहिँ हामीले अलिकति हाइट हाल्यौँ। किन हाइट हाल्यौँ भन्दा त्यहाँ हामीलाई ठाउँ खाली गर्नु थियो, अन्त ठाउँ छैन, जहाँ भएको ठाउँमा खाली भएको ठाउँमा हाइट गरिदिइराखौँ, भोलि यहाँ बढी भएको मललाई फेरि अन्त लगेर सिफ्ट गर्न सकिन्छ भनेर चाहिँ हाइट थुपारेको।
हजुर।
यतिको हाइट नगरेर यो गर्मीमा त झन् यतिको हाइट गर्ने होइन, अलिक हाइट थोरै गऱ्यो भने पल्टाउन नभ्याए पनि फरक पर्दैन।
अलि हाइट गर्नुभयो, यसरी राख्नुभयो भने चाहिँ के पल्टाउने पनि जरुरी पर्छ कि माथि माथिको निकाल्ने पनि जरुरी पर्छ। अनि तातो बढ्छ।
मैले एउटा कुरा सोधेँ,
खुल्ला चौरमा पनि गर्न सकिन्छ, त्यहाँ प्रकृति हेर्नु पऱ्यो जग्गाको, हल्का भिरालो हुनु पऱ्यो, पानीको निकास हुनु पऱ्यो होइन। अनि अब बाहिर हुने बित्तिकै समस्याहरू धेरै पनि आउँछन्। आकाशको पानी बर्खामा अत्यधिक आउँछ हाम्रो नेपालमा बर्खामा। त्यो आकाशको पानीलाई चाहिँ तपाईँले कुलेसो काटेर ड्याङमा चाहिँ गडेउला बगाउने गरी मल बगाउने गरी गर्नुहुन्न भने ओपनमा पनि गर्न सकिन्छ।
यो ओपनमा घामले यसलाई पिट्दाखेरि के गर्नु?
माथिबाट छोप्नुपर्छ बाहिर गर्दा चाहिँ।
प्लास्टिक चाहिँ युज गर्नु,
प्लास्टिक होइन, पराल, जुटको बोरा अनि सुकेको घाँसपातहरू, सोत्तरहरू, ढोडहरू त्यस्तोले छोपिदिने, किनकि उसलाई हावाको सर्कुलेसन चाहियो गडेउलालाई, ऊ पनि प्राणी हो, उसलाई हावा चाहियो।
पराल।
भनेपछि अहिले यो कसरी बिक्री भइरहेको छ त यहाँ?
यसको चाहिँ राज्यको नीतिले नतोकिदिएको हुनाले यो मान्छे पछिको आफ्नै किसिमले कसरी उत्पादन गरिएको छ त्यो अनुसार व्यापार भइराखेको छ होइन। अब यसको चाहिँ गडेउलाको मूल्य पनि तोकिदिएको छैन, मलको मूल्य पनि तोकिदिएको छैन। अनि आफ्नो खुसीले अब कसको कसको लगानी कति कति छ, कस्तो कस्तो छ भन्ने आफ्नो हिसाबले बेचिरहेछन्। मैले चाहिँ के गरिरहेको छु भने सुरु गरेदेखि नै पर केजी रिटेल 30 रुपियाँ, होलसेल 25मा बेचिरहेको थिएँ। अहिले 6 वर्ष भयो, मैले अस्ति वैशाखबाट चाहिँ खुद्रा 35, रिटेल के अरे होलसेल 30 गरेको छु। त्यसरी नै कटाइरहेको छु।
यो चाहिँ के प्याकेजिङ तपाईँहरूले नै गर्नुभएको छ कि बोरामा जान्छ?
मेरो चाहिँ अहिले प्याकेजिङ चाहिँ छैन, बोरामै जान्छ। मेरो चाहिँ सिम्पल बोरामै जान्छ। त्यस्तो कहिले त लोकल पनि ल्याउँछु, पुरानो सेकेन्ड ह्यान्ड बोराहरू, कहिले नयाँ बोराहरू ल्याउँछु। अब किसानहरूलाई दिने हो, उनीहरूलाई बोराको भन्दा पनि चिज राम्रो हुनु पऱ्यो होइन विशेष। अनि तीमाथि पनि अलिकति म सक्षम भएर अलि बढ्दै जाने अवस्था भएको भएदेखि म प्रिन्ट सिन्ट गरेर अलिकति ब्रान्ड गराउँछु भनेको थिएँ, त्यसमा पनि खर्चै हो। राज्यले कुनै कुराको सुविधाहरू नदिँदाखेरि त अब त्यो त्यतातिर त्यति आवश्यक पनि ठानिनँ, गरेको छैन। तर अब चाहिँ गर्छु, त्यो पनि गर्छु भन्ने सोच छ।
के छ यसमा पोषण तत्त्वको मात्रा के कति हुन्छ?
पोषण तत्त्वको मात्रा अहिले त 17 किसिमको तत्त्व नै पाइन्छ भन्ने र एक तत्त्व फेरि थपियो भनेर भन्दै हुनुहुन्थ्यो अस्ति मैले यहाँ तालिम पनि दिएको थिएँ नगरपालिकाबाट, अनि त्यो बेलामा कुरा गर्दै हुनुहुन्थ्यो।
हजुर
नत्र चाहिँ 16 तत्त्व चाहिँ यो भर्मी कम्पोस्टमा पाइन्छ क्या, गडौला मलमा चाहिँ 16 तत्त्व पाइन्छ, सबै तत्त्वहरू थोरै थोरै पाइन्छ। नाइट्रोजन चाहिँ त्यही 2%को हाराहारीमा हुन्छ, अनि अरू अरू तत्त्वहरू सबै अब 0 पोइन्ट कति पर्सेन्ट त्यस्तो त्यस्तो गरेर सबै तत्त्व हुन्छ हुन चाहिँ।
हजुर।
यो मल हालेपछि किसानले यदि म अर्ग्यानिक नै खान्छु, चाहे थोरै फलोस् चाहे धेरै फलोस् भन्ने हो भनेदेखि चाहिँ लगभग फल्नेसम्मको काम सबै यसैले गर्छ, अरू के पनि हाल्नै पर्दैन होइन।
अनि के छ माटोमा?
अलिकति बढी फलाउन पाए हुन्थ्यो भन्ने हो भने थोरै थोरै डिएपीहरू राख्दाखेरि ठिकै हुन्छ। युरिया चाहिँ सकेसम्म नराख्दै राम्रो होइन।
हजुर हजुर।
डिएपीले चाहिँ अब डिएपीमा चाहिँ सबै तत्त्व हुने भएकोले थोरै राख्दा अलिकति हल्का छिटो गराउँछ, राम्रो गराउँछ।